बालेन्द्र शाहबाट तपाईँले देख्नुभएका सिक्नुपर्ने कुराहरू के के छन् त? तराईको त्यो विभेदयुक्त समुदायबाट उठेर काठमाडौँको त्यो छुट्टै कल्चर, संस्कृति, कला भएको र छुट्टै समुदाय भएको, भाषा अलग, संस्कृति अलग भएको ठाउँमा यो जातको, यो धर्मको मान्छे भनेर विरोध गर्दै गर्दा, अपमान गर्दै गर्दा पनि उहाँले एउटा दृढ आत्मविश्वास चट्टान जस्तो खडा रहेर उहाँले सबै मिडियाहरूमा आफ्नो प्रस्तुति दिनुभयो र कालान्तरमा उहाँको भिजन जनताले मन पराए। उहाँ जनताहरूले समाज, समुदाय, जात, धर्मभन्दा माथि उठेर उहाँलाई काठमाडौँको मेयर बनाए। कालान्तरमा त्यही मेयर हो विभिन्न सरकारको दबाब, अन्याय र सरकारको पेलन र सरकारले कानुनी राज्यमा पनि उहाँहरूलाई सहयोग नगरेर, सपोर्ट नगरेपछि उहाँले सरकारलाई पनि बारम्बार चुनौती दिइरहनु भयो। यदि तिमीहरूले केही गर्न सक्छौ भने मलाई गर भन्दा पनि सरकार पछि हटेको थियो, किनकि उहाँसित एउटा इमान थियो, विश्वास थियो र उहाँसित जनताको साथ थियो। र कालान्तरमा उहाँलाई विभिन्न आरोपहरू लगाए। उहाँले कुनै आवेशमा बोलेको र उहाँलाई त्यो दमनको विरुद्ध गरेको उहाँको प्रतीकात्मक टिप्पणीलाई पनि उहाँले त्यही नारा बनाएर आज त्यही नारा घन्काएर विरोध गर्नेहरू थिए। समयक्रम अनुसारै एउटा यस्तो दिन आउँछ जहाँ बालेन्द्र शाहलाई कसैले प्रस्ताव गर्छ, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ। उहाँले भन्नुहुन्छ, प्रधानमन्त्री म बन्दिनँ, तर प्रधानमन्त्री जसले बनाए पनि हुन्छ, तर तपाईँहरूले यो यो शर्त कायम गर्नु भएन भने तपाईँहरूको प्रधानमन्त्री फेरि तुइन्छ र पुरानै दलको पार्टीहरू फेरि प्रधानमन्त्री बन्नेछन्। जेनजी भाइ बहिनीहरूलाई समर्थन गर्नुभएको थियो, ढाडस दिनुभएको थियो। कालान्तरमा उहाँलाई यति धेरै अपमान, यति धेरै विरोध, यति धेरै प्रहार भयो, तर पनि उहाँ विचलित हुनु भएन। उहाँसित फेरि एउटा यस्तो अपर्च्युनिटी आयो, विश्वास र जनताप्रतिको भरोसा जुन रास्वपाले त्यसलाई मतमा परिणत गर्यो। रास्वपाको वरिष्ठ नेता हुँदै गर्दा उहाँले त्यो झापाको त्यो चट्टान जस्तो पहरा फोर्नु जस्तो क्षेत्रमा उम्मेदवारी दिनुभयो, जहाँ धेरै विकास अर्बौँ लगानी गरेको प्रधानमन्त्री त्यहाँ बार बार जितेको र त्यहाँको स्थानीयसित एकदमै नजिक भएको प्रधानमन्त्री भनेर बुझिने ठाउँमा उहाँले त्यो हिम्मत, त्यो आत्मबलको साथ त्यहाँ गएर उहाँले उम्मेदवारी गर्नुभयो र उहाँले त्यो जितेर एउटा विश्वास दिला, जुन विश्वासको कारण रास्वपाले उहाँलाई प्रधानमन्त्री बनायो, जुन नेपालको यङ्गेस्ट प्रधानमन्त्री, साथै नेपालको दुई तिहाईको त्यो क्यापेबल प्रधानमन्त्री बनाउनलाई नेपालमा बालेन शाह उदय हुनलाई कति धेरै सङ्घर्ष कठिनहरू लड्दै भिड्दै आउनु पर्यो होला। बालेन्द्र शाहबाट तपाईँले देख्नुभएका सिक्नुपर्ने कुराहरू के के छन् त? तराईको त्यो विभेदयुक्त समुदायबाट उठेर काठमाडौँको त्यो छुट्टै कल्चर, संस्कृति, कला भएको र छुट्टै समुदाय भएको, भाषा अलग, संस्कृति अलग भएको ठाउँमा